26 गते सुनसरीमा भएको सवारी दुर्घटनामा मृत्यु भएका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। सभामुख महोदय, सरकारले बिचौलिएको स्वार्थ अनुकूल नीतिगत निर्णय र त्यस्ता ऐनहरू कहिलेसम्म बनाउँदै जाने हो? सङ्ख्याको बलमा सरकार टिकाइ मात्र राख्ने हो कि जनताको पक्षमा काम पनि गर्ने हो? सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट राजीनामा दिनुभएकोमा सभापतिजीलाई धन्यवाद दिन चाहन्छु। साथै पदीय र कानुनी जिम्मेवारीको कुरा गरिएको छ प्रतिवेदनमा, त्यसको कार्यान्वयन कहिलेदेखि हुन्छ सभामुख महोदय, म जिज्ञासा राख्न चाहन्छु। साथै कुलिङ अफ पिरियड माथि छलछाम कसले गरेको हो भन्ने विषय हिजो सभापतिजीले राजीनामा दिने बेलामा आफ्नो धारणा राख्दा सबैसम्म प्रश्न भएको छ, कसले गरेको हो र राष्ट्रिय सभासम्ममा पुग्दाखेरि यो प्रश्न भएको छ। यसको पनि छानबिन कहिले हुन्छ अथवा कार्यान्वयन कहिले हुन्छ भन्ने कुरा हो। साथै असार 15 गते भित्रमा विद्यालय शिक्षा विधेयक पारित गर्ने भनी सरकारले संसदमा गरेको प्रतिबद्धता कहाँ?